हरे कृष्ण। आजकल मलाई साथीहरूले आफन्तहरूले भेट्दाखेरि भन्ने गर्नुहुन्छ, तपाईँ त्यस्तो मान्छे यस्तो कसरी हुनुभयो? यदि यहाँहरूलाई पनि जान्न इच्छा छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। मलाई पनि लाग्थ्यो मानव जीवन भनेको टन्न धन सम्पत्ति कमाउने, घरगाडी जोड्ने, विदेश यात्रा गर्ने, केटाकेटीलाई राम्रो शिक्षा दीक्षा दिने, मिठो खाने, राम्रो लाउने, मोज मस्ती गर्ने भन्ने लाग्थ्यो। र मानव जीवन भनेको चाहिँ परमार्थको लागि हो, भगवत प्राप्तिको लागि हो, हामीले चाहिँ आफ्नो फर्ममा फर्किनको लागि हो भन्ने कुराको चेतना ममा थिएन। र असाध्यै अल्कोहलिक मान्छे, म निकै नै मिट लभर हो हैन, कहिले मासु खाने कहिले छोड्ने त्यो क्रम चाहिँ चलि नै रहन्थ्यो। तर खान थालिसके पछाडि फेरि एक्सट्रिम लेभलमा अगाडि बढिन्थ्यो। र कहिलेकाहीँ साथीभाइहरूले विभिन्न आध्यात्मिक क्रियाकलापहरूमा पनि लिएर जानुहुन्थ्यो, त्यहाँका कोर्सहरू पनि गरिन्थ्यो हैन, र यो क्रम चलिरहेको थियो। र यसै क्रममा एकजना साथीले मलाई इस्कोन नेपालमा लैजानुभयो बुढा नीलकण्ठमा। र त्यहाँ उहाँले जबरजस्ती मलाई मन नलाग्दा नलाग्दै पनि एउटा भगवत गीता यथारूप, एउटा माला र एउटा ब्याग र एउटा महामन्त्र कार्ड दिएर ल आजदेखि माला जप गर्नुपर्छ, भगवत गीता अध्ययन गर्नुपर्छ भनेर मलाई अराउनु भयो। मैले नचाहँदा नचाहँदै पनि लिएर आएँ, हार्नै नसकेर लिएर आएँ। र कहिले जप्थेँ कहिले जप्दैन थिएँ, कहिले पढ्थेँ कहिले पढ्दैन थिएँ, त्यस्तै क्रम अगाडि बढिरहन्थ्यो। उहाँले बेला बेला सोध्नुहुन्थ्यो, पढ्नुभयो त अथवा भनौँ माला जप गर्दै हुनुहुन्छ भन्दा अँ गर्दैछु भनेर ढाडढुट पारेर अलिअलि टाकुटुको पारेको थिएँ। सायद त्यति बेलाको त्यही नचाहँदै नचाहँदै पनि गरेको नाम जपको कारणले, नाम शक्तिको कारणले गर्दाखेरि सायद त्यो स्वीकृति, भगवानको स्वीकृति मिलेर होला मलाई इस्कोन नेपालको 7 डेज कोर्स गर्ने मौका मिल्यो। 2024 साल, सन् 2024 फेब्रुअरी 7 देखि 13 तारिकसम्मको हाम्रो कोर्स थियो, जर्नी अफ सेल्फ डिस्कभरी। यो कोर्स गरिसके पछाडि मलाई थाहा भयो म को हो, भगवान परमात्मा को हो, हामीले गर्नुपर्ने के हो, के गरिरहेका रहेछौँ भन्ने कुरो सम्पूर्ण जानकारी भइसके पछाडि मैले एकजना शिक्षा गुरु बनाएँ। उहाँको हातबाट मैले यो तुलसीको कण्ठी पनि लगाएँ, तिलक पनि लगाएर हिँड्न थालियो। अनि त्यस पछाडि सेवा गर्न थालियो। सेवा गर्दै गइसके पछाडि त्यहाँनिर यस्तो वैष्णव ड्रेस, धोती कुर्ता पनि लगाउनु पर्दो रहेछ। र अहिले म प्रचार सेवामा छु इस्कोन नेपालको। र गर्दै अगाडि अगाडि बढ्दै जाने क्रममा 10 महिना जस्तोमा चाहिँ नि मेरो दीक्षा पनि भयो। अहिले मेरो त्रिदण्डी प्रभुपाद दास मेरो नाम पनि चाहिँ गुरु महाराजले मलाई दिनुभएको छ। र गुरु महाराज र भगवानको कृपाले गर्दा आज भक्तिमा अगाडि बढ्न पाइरहेको छ। र म पहिला पनि भन्ने चाहिँ गर्थेँ है, हाम्रो शरीर मासु खानको लागि बनेको होइन, थाहा नभएर चेतना नभएर मासु खाइरहेको चाहिँ होइन। मैले किन जोड्न खोजेको भने बुद्धिले त भन्छ नि होइन, मैले पनि भन्थेँ। जस्तो हाम्रो दाँत छन् मासु खानेको दारा, हाम्रो नङ छन् मासु खानेको नङ्ग्रा, हाम्रो हाइड्रोक्लोरिक एसिड जुन हुन्छ नि खाना पचाउने जुन मेकानिजम कमजोर छ, मासु खानेको एकदम स्ट्रङ छ। हाम्रो आन्द्रा लामो छ, खाना पच्न टाइम लाग्छ, मासु पच्न टाइम लाग्छ, उसको छिटो पच्छ। उसले पानी चाटेर खान्छ, हामी पानी पिएर खान्छौँ। उसले मासु काँचै पनि मिठो मानेर खान्छ, हामीलाई काँचो खान सक्दैनौँ। हो, यस्तो यस्तो कुरा भन्थे र बेलुका गएर मासु लुच्ने काम चाहिँ गरियो। किनकि यो मन यति चञ्चल र हटी छ कि यसलाई तह लगाउनको लागि भगवानको शरणमा पर्नुपर्ने रहेछ। र कति सजिलो छ भने भगवानको शरणमा पर्न अहिले यसको नेपालमा आउनुभयो भने नाचो गाओ खाओ। हाम्रो श्रील प्रभुपाद, हाम्रो संस्थापक आचार्य, उहाँले भन्नुहुन्छ कि कीर्तन गाओ, कीर्तनमा नाच र प्रसाद खाओ। कीर्तन पनि कति सजिलो छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कलियुगमा यो महामन्त्रको जप र कीर्तन गरेर हामी हाम्रो असली फर्ममा फर्किन सक्छौँ भन्ने कुराको चेतना जब तपाईमा हुन्छ, त्यस पछाडि तपाईँ सेवामा आउनुहुन्छ, त्यस पछाडि मन्दिर आउन थाल्नुहुन्छ, दर्शन गर्न थाल्नुहुन्छ, नाम जप गर्न थाल्नुहुन्छ र 7 डेज कोर्स गर्नुहुन्छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यदि यहाँहरूलाई पनि मेरो जीवनबाट प्रेरणा मिल्यो भनेदेखि तपाईँहरू पनि इस्कोन नेपालमा आउनुहोला। शनिबारको दिन हामी हुनेछौँ है त। हरे कृष्ण।